के यो वर्ष सरकारी कर्मचारीको तलब बढ्ला त? यदि बढ्छ भने कति बढ्ला त? र बढ्छ भने त्यसमा बढ्ने आधारहरू के के रहेका छन्? यदि तलब बढ्दैन भने त्यसमा नबढ्ने आधारहरू के के रहेका छन् त? आउनुहोस् जानौँ। तलब के कति बढ्ला त भनेर बुझ्नु पूर्व धेरैजनाले चाहिँ मेरो तलब चाहिँ बढोस् तर महँगाई चाहिँ नबढोस् है भनेर कमेन्ट गरेको देखेको थिएँ। तर यस्तो चाहिँ हुँदैन है। जस्तै कि मानौ ल अब वस्तुको मूल्य बढ्नुको सट्टा घटिरहेको छ रे, वस्तुको मूल्य तपाईँलाई त महँगाई नहोस् भन्ने थियो नि, अब वस्तुको मूल्य झन् घट्यो रे। यस्तो अवस्थामा के हुन्छ त भन्दा आजभन्दा भोलि त वस्तुको मूल्य त झन् घट्छ। त्यस कारणले गर्दा तपाईँले अब पैसा कम खर्च गर्नुहुन्छ। त्यसै गरी अर्कोतर्फ भनेको चाहिँ तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो, घरमै पैसा राख्नुभयो भने त अब वस्तुको मूल्य नबढाइसकेपछि आजभन्दा भोलि यसको पैसाको भ्यालु त बढ्छ नि। त्यस कारणले गर्दा ओभरअल रूपमा भनेको चाहिँ तपाईँले अब वस्तुहरू खरिद गर्नु हुँदैन, डिमान्ड लो हुने भयो होइन, वस्तुको व्यापार हुने भएन, थोरै हुने भयो। त्यसपछि भनेको चाहिँ यसरी अब कस्ट पनि बढ्ने भयो, वस्तु बिग्रिन्छ होला, त्यसै गरी अब त्यसलाई स्टोरेज गर्नुपर्छ होला, त्यसको कस्ट पनि गर्ने गयो। यसरी बढिसकेपछि चाहिँ बिजनेसहरू लसमा जाने भयो, व्यापार पनि भएन, कस्ट पनि बढ्यो। अब बिजनेस लसमा गइसकेपछि चाहिँ अब बेरोजगारी हुने भयो। बेरोजगारी भइसकेपछि तपाईँलाई के हुन्छ भन्नु पर्दैन होला, देशको विकास पनि हुने भएन, तपाईँलाई पनि प्रब्लम भयो। अब जिरो इन्फ्लेसन भयो भने पनि यस्तै नै हुन्छ, यो अवस्थामा लगभग सेम नै हुन्छ, यसमा तपाईँको स्यालेरी बढ्दैन। अब महँगाई भयो भने के हुन्छ त, जस्तै कि अब तपाईँले खर्च गर्न थाल्नुहुन्छ के, जस्तै कि मानौला आज 10 रुपियाँ पर्ने सामान छ, भोलि 20 रुपियाँ हुनेवाला छ भने तपाईँले त भोलि 20 रुपियाँ हुन्छ भनेर आजै खर्च गर्न थाल्नुहुन्छ नि। त्यसै गरी तपाईँले बचत गरेर राखेको पैसाको भ्यालु पनि घट्छ महँगाईको कारणले गर्दा। त्यस कारणले गर्दा वस्तु तथा सेवाको बजारमा माग भनेको चाहिँ बढ्छ। अब वस्तु तथा धेरै माग भइसकेपछि बिजनेसहरूले धेरै व्यापार भइसकेपछि बिजनेसहरूले प्रफिट गर्छन्, प्रफिट गरिसकेपछि तपाईँलाई धेरै तलब दिन्छन् होइन। त्यसै गरी रोजगारीहरू पनि बढी हुन्छ, रोजगारीहरू बढी भइसकेपछि देशको आर्थिक विकास हुन्छ, आर्थिक वृद्धि हुन्छ होइन। अन्य तपाईँलाई अब रोजगारी भएपछि के फाइदा हुन्छ अब तपाईँलाई थाहा नै छ। त्यस कारणले गर्दा महँगाई भनेको चाहिँ राष्ट्र ब्याङ्कले 4 देखि 6% को बिचमा राख्नुपर्छ भनेको छ र त्योभन्दा बढी भयो भने त फेरि प्रब्लम हुन्छ नि होइन। के प्रब्लम हुन्छ महँगाई बढी भयो भन्ने त तपाईँलाई थाहा नै छ होला होइन। जस्तै कि अहिले तलब नबढिरहेको अवस्थामा महँगाई बढेको छ नि थोरै भए पनि, त्यस्तो अवस्थामा भए पनि त तपाईँलाई प्रब्लम भएको छ नि। त्यस कारणले गर्दा तलब पनि बढ्नुपर्ने हुन्छ। यसरी इन्फ्लेसन भइसकेपछि तलब पनि बढ्ने गर्दछ। त्यसै गरी अहिलेसम्मको अपडेट भनेको चाहिँ सरकारको आम्दानी कमी भयो, सरकारको आम्दानीमा कमी आएको छ, स्रोतमा कमी आएको छ भनेको थियो नि। त्यस कारणले गर्दा सरकारले आम्दानी बढाउनको लागि चाहिँ यो क्यापिटल गेन ट्याक्स बढाउने निर्णय गरेको छ, जसमा चाहिँ हामीले पहिला भनेको चाहिँ जस्तै कि सेयरमा, घर जग्गाहरूमा भनेको चाहिँ त्यसबाट फाइदा भयो मूल्य बढेर भने चाहिँ हामीले जस्तै कि एक वर्षभन्दा कम होल्ड गरेका छौँ भने 7.5%, एक वर्षभन्दा बढी हो भने 5% तिर्नु पर्थ्यो। अब त्यसलाई चाहिँ 5% गराउने वा जस्तै कि 5लाई भनेको चाहिँ 7.5, त्यसपछि यो 7.5लाई चाहिँ 10% गराउने अथवा बढाउने भनेर चाहिँ सूचना चाहिँ प्राप्त गरिएको छ। अब बढ्ने आधारहरूमा विगत 10 वर्षको ट्रेन्ड हेर्नुहुन्छ भने आर्थिक वर्ष 73-74 सरकारले 25% तलब बढाएको थियो। त्यसै गरी 74-75 भनेको कुनै पनि पर्सेन्ट बढेन, त्यसपछि 75-76 पनि बढेन तलब भनेको। त्यसपछि एकैचोटि 76-77 आएर 20% भनेको चाहिँ राजपत्र अनङ्कितको लागि र 18% भनेको राजपत्र अङ्कितको लागि 18% यसरी बढाएको थियो। त्यसपछि आर्थिक वर्ष 77-78 भनेको कुनै पनि बढेन, केही पनि बढेन। त्यसपछि 78-79 हेर्नुहुन्छ भने 2000 रुपियाँ बढेको थियो। त्यसपछि यो बढिसकेपछि पनि 79-80 भनेको फेरि 15% फेरि बढाएको थियो, 78-79 बढेर पनि। त्यसै गरी 80-81 भनेको बढेन र तपाईँलाई थाहा नै छ कि 81-82 पनि बढेको थिएन। अब 82-83 अर्थात् अहिले आउने जेठको 15 गते बजेट बढ्ला कि नबढ्ला त, सबैभन्दा मेन क्वेसन भनेको यो हो। 80-81 र 81-82 भनेको चाहिँ कर्मचारीहरूले बजेट बढाउनु पर्छ भनेर दबाब दिँदा पनि सरकारले बजेट चाहिँ बढाएको थिएन। यसरी 2 वर्ष लगातार बजेट बढाएको छैन। यसरी दुईवटा पछिल्ला आर्थिक वर्षहरूमा तलब नबढ्दाखेरि यो आर्थिक वर्षमा अर्थात् 82-83 बजेट बढ्ने भनेको बजेट बढ्नेमा कर्मचारीहरू सम्पूर्ण चाहिँ आशावादी रहेको हामीले देख्न सक्छौँ र तपाईँ पक्कै पनि आशावादी हुनुहुन्छ होला। यो सम्पूर्ण ट्रेन्डलाई देख्दाखेरि तपाईँलाई के लाग्छ त? त्यसै गरी दोस्रो कारण भनेको निजामती सेवा ऐन 2049 को दफा 27 को उपदफा 1 क बमोजिम निजामती कर्मचारीको तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्नका लागि देहाय बमोजिमको एक तलब भत्ता पुनरावलोकन समिति रहनेछ भनिएको छ। त्यसपछि त्यसैको खमा भनेको चाहिँ मेन कुरा रहेको छ कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तलब भत्ता पुनरावलोकन समितिले प्रत्येक वर्ष उपभोक्ता मूल्य सूचीको, यहाँ हेर्न सक्नुहुन्छ मैले सर पढ्छु, मूल्य सूचीको आधारमा महँगी भत्ता निर्धारण गरी नेपाल सरकार समक्ष सिफारिस गर्नेछ। सो समितिले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, कुल दरबन्दी सङ्ख्या, र विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिएको महँगी भत्ता समेतलाई आधार बनाई तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्नेछ भनेको छ। अब यसरी निजामती कर्मचारीको पुनरावलोकन गर्दाखेरि चाहिँ अब अन्य सरकारी कर्मचारीहरूको पनि पुनरावलोकन गर्नुपर्ने हुन्छ होला। यसमा अर्थ मन्त्रालयका श्याम भण्डारीले बीबीसीसँग गरेको कुराकानीमा यहाँ के भनेका छन् त भन्दाखेरि यहाँ तपाईँले म सर पढ्छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले पनि पढ्न सक्नुहुन्छ होइन। अहिलेसम्म केही न केही सम्बोधन भएको अवस्था छ, तर बाध्यकारी हुन्छ नै भन्ने छैन। कानुनले पनि त अर्थ मन्त्रालयलाई सुविधा दिएको छ नि, जस्तो कि विनियोजन भएकै रोक्का गर्ने, घटाउने कुरा हुन्छ। राजस्व त अनुमान न त हो, यथार्थमा कति हुन्छ त्यसका आधारमा निर्णय गर्ने अधिकार कानुनले दिएकाले कसले कस्तो कार्यादेश दिन्छ, स्रोतको अवस्था कस्तो रहन्छ भन्नेमा निर्भर रहन्छ। अर्थमन्त्रीज्यूले पनि अभिभारा छ भनेर भन्नुभएको छ। 3 वर्षमा गर्नुपर्ने व्यवस्था अनुसार समय भएकै पनि हो, तर ठ्याक्कै यति उति के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ गर्दै जाँदा चाहिँ थाहा हुन्छ। अब तलब नबढ्ने मध्ये पहिलो कारण भनेको सरकारले पनि अहिले भनिरहेको छ नि, जस्तै कि हाम्रो आम्दानीमा चाहिँ कमी आएको छ, सरकारको स्रोतमा कमी आएको कारणले तलब चाहिँ यति नै बढ्छ अथवा बढ्ने नबढ्ने निश्चित छैन भन्नुको कारण पनि मुख्य चाहिँ यही हो। 81-82 हेर्नुहुन्छ भने सरकारको लक्ष्य भनेको चाहिँ आम्दानी गर्ने 14 खर्ब 19 अर्ब रहेको थियो, जसमध्ये चालु 10 महिनामा भनेको चाहिँ 64.99% अर्थात् 9 खर्ब 22 अर्ब मात्र प्राप्त गरेको छ। हुन त असारको अन्तिमतिर प्राप्त गर्ला, त्यसै गरी भनेको चाहिँ यो अब 82-83 को हेर्नु पर्यो के अरे हामीले त होइन, तर पनि 81-82 एउटा देखाउँछ नि त कतिसम्म आम्दानी भएको छ, अर्को वर्ष कति होला त भनेर। अब कर आम्दानी हेर्नुहुन्छ भने यो 9 खर्ब 22 अर्ब मध्ये 64.955% र गैर कर भनेको 69.2% भएको छ। त्यसै गरी वैदेशिक अनुदान भनेको चाहिँ एकदमै कम मात्र आएको छ, 24.226% मात्र। र 10 महिनाको खर्च हेर्नुहुन्छ भने 11 खर्ब 57 अर्ब भइसकेको छ। यो हिसाबले हेर्दाखेरि आम्दानी भनेको 9 खर्ब मात्र छ, त्यसरी खर्च भनेको 11 खर्ब, त्यस कारणले गर्दा ऋण भनेको चाहिँ 2 खर्ब 35 अर्ब देखिएको छ। अब तलब बढ्ने बित्तिकै त अब यो आन्तरिक ऋण अथवा बाह्य ऋण, यो ऋण त बढ्छ होला नि त, यो कुरालाई पनि सरकारले ख्याल गरेर यसो भनेको हो। त्यसै गरी तलब नबढ्ने अथवा थोरै बढ्न सक्ने अर्को आधार भनेको चाहिँ सर्वोच्च अदालतको आदेश। निजामती कर्मचारीहरूले चाहिँ मर्यादा कलम अनुसार तलब स्केल भएन, तलब समायोजन भएन भनेर सर्वोच्चमा निवेदन दिएका थिए। त्यसपछि सर्वोच्चले भनेको चाहिँ मर्यादा कलम अनुसार तलब समायोजन गर्नुपर्छ भनेर आदेश गरेको थियो, जस बापत चाहिँ सचिव, उपसचिव, शाखा अधिकृत अर्थात् अधिकृत स्तरका कर्मचारीहरूको तलब बढाउनु पर्ने थियो। त्यस कारणले गर्दा त्यतिखेर चाहिँ सरकारले के भनेको थियो, यो चाहिँ 81-82मै बढाउनु पर्छ भनेको थियो। तर त्यतिखेर चाहिँ सरकारले के भनेको थियो भने यति ठुलो दायित्व चाहिँ हामीले अहिले थेक्न सक्ने अवस्था छैन, सरकारको क्षमता छैन भनिसकेको थियो, जसमा करिब लगभग 1 खर्ब जति समायोजन गर्नुपर्ने हुन्छ, बढी आवश्यक पर्छ, कोष आवश्यक पर्छ भनेको थियो। त्यस कारणले गर्दा अहिले अब तलब बढाउने हो भने यो सर्वोच्चको निर्णयलाई पनि त हेर्नुपर्छ होला नि त, यसलाई पनि केही हदसम्म पूर्ण रूपमा नभए पनि केही हदसम्म त समायोजन गर्नुपर्छ होला। त्यस कारणले गर्दा पनि तलबलाई झ्याप्पै बढाउनको लागि चाहिँ एउटा यसले पनि बाधा चाहिँ पुर्याएको हो। त्यसै गरी तेस्रो कारण भनेको चाहिँ भर्खरै भएको शिक्षकहरूको 9 बुँदे सहमति, जसको कारणले गर्दाखेरि चाहिँ राज्य कोषमा थप 8 अर्ब बजेट आवश्यक पर्ने भनेर देखिएको छ। त्यस कारणले गर्दा यो अलरेडी आवश्यक पर्ने भएकाले यसले पनि कहीँ न कहीँ तलब बढ्ने कुरामा यसले प्रभाव पार्छ नै। र हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है त। चौथो कारण भनेको यो कमेन्टले भने जस्तै पनि हुनसक्छ, यही तलब त बढी छ, के कामको लागि तलब सलब बढाउने, होइन घटाउनुपर्छ, विकास बजेट बढाएर झ्याप्प कमिसन खानुपर्छ, 7 प्रदेशमा 7 अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन बजेट छुट्याएर कमसल काम गरेर झ्याप्प पार्नुपर्छ, तलबमा कमिसन खान मिल्दैन। अब तलब कति बढ्ला त, कति पर्सेन्ट बढ्नुपर्छ त भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अब महँगाई दर भनेको चाहिँ 79-80मा 7.44%, 80-81मा भनेको 3.57%, त्यसपछि चालु 10 महिनामा भनेको चाहिँ 3.39% देखिएको छ। यसरी हेर्दाखेरि तिनवटा वर्षहरूमा भनेको 14.4% अर्थात् लगभग तपाईँको 15% भनेको चाहिँ यसरी महँगाई बढेको छ यो समयमा। यसरी हेर्दाखेरि कम्तीमा पनि 15% तलब बढ्नुपर्ने देखिन्छ। तर अहिलेको सरकारको आम्दानीको अवस्था हेर्दाखेरि त्यसै गरी शिक्षकहरूको 9 बुँदे सहमति, त्यसै गरी भनेको सर्वोच्च अदालतको तलब समायोजन सम्बन्धी आदेश, त्यसै गरी न्युजतिर हेर्दाखेरि र विगत 2 वर्षदेखि तलब नबढाएको र 3 वर्षमा तलब पुनरावलोकन गर्नुपर्ने व्यवस्थाले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो वर्ष 10% चाहिँ तलब वृद्धि हुन सक्छ है त। तपाईँलाई के लाग्छ त कमेन्ट गर्नुहोला होइन। अब तपाईँले यति बढ्नुपर्छ भनेर पनि भएन, मैले यति बढ्नुपर्छ अथवा यस्तो हुनुपर्छ भनेर पनि भएन। अब यो एक्ज्याक्ट थाहा पाउनको लागि त हामीले जेठको 15 गते नै कुर्नुपर्छ, जुन तपाईलाई थाहा नै छ हैन। तर अहिलेको लागि चाहिँ तपाईले जस्तै कि एक गल्ती गर्नुभयो भने तपाईको ब्याङ्क एकाउन्ट पनि बन्द हुन सक्छ र तपाईको सम्पूर्ण पैसा भनेको राष्ट्र ब्याङ्कमा जान सक्छ। तर कसरी त यो भिडियोमा हेरेर बुझ्नुहोस्।